शीर्षक छ अक्षरहरूकाे झुपडी र चेतना। जंगल जाँदा भलाइले छोए जस्तै तिमीलाई पनि भित्र भित्रै डिप्रेसनले छोएछ। सोल्टिनी, तिमी यो अवस्थामा नआइपुग्नु पर्ने हो, तर आइपुगेछौ। जंगल जाँदा भलाइले छोए जस्तै तिमीलाई पनि भित्र भित्रै डिप्रेसनले छोएछ। सोल्टिनी, यो अवस्थामा नआइपुग्नु पर्ने हो, तर आइपुगेछौ। तिमी त नरम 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 बतास जस्तो पालम सुसेल्दै हिँड्ने मान्छे, तिमी त मनमा शान्त तलाउ लिएर जोखाना हेर्दै बस्ने मान्छे, तिमी त भुइँसँग संवाद गर्दै डुल्ने मान्छे, तिमी त भुइँसँग संवाद गर्दै डुल्ने मान्छे। तिमीले पानीको अनुहार छोएपछि कहिले कुहिरो, कहिले बादल, कहिले बरफ हुँदै पानीको चक्रामा पानीको जवानी नाची नाचिरहेको हुन्थ्यो। तिम्रो बोली बिनायो हकपारी अनि संगीतको धुन उस्तै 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 लाग्थ्यो। तिमी त अक्षरहरूकाे झुप्पडीमा चेतनाको दियो सल्काउँछु भन्ने मान्छे, तिमी त पत्थरहरूलाई आकृति दिने कुशल मूर्तिकार, अन्यायलाई न्याय दिलाउन हिँडिरहेको एक छापामार। तर खोइ कसरी भन्यौ यी पुरुषहरू बोका हुन्, यी बाउहरू यौवन पिपासु हुन्, यी दाजुभाइहरू सबै बलात्कारी हुन्, यी साथीहरू त झन् पातकी हुन्, पातकी। सोल्टिनी, सोल्टिनी, हुन त यो स्थितिमा आइपुग्न पक्कै पनि हामी पुरुष मेरो ठुलै हात होला हौ सोल्टिनी। यो भूगोलमा रत्नाकर डाकुलाई वाल्मीकि बनाउने मानिसहरू पनि छन्, समाजमा बुद्धलाई हिटलर बनाउने मान्छेहरू पनि छन्, दुःखमा आमा जस्तै साथ दिनेहरू पनि छन्, मृतक शरीर छोडेर जाने आत्माहरू जस्ता पनि छन्। माटो कसम, मुन्दुम कसम हौ सोल्टिनी। त्यो बलात्कारी भनेको प्रेमी, साथी, बाउ र दाजुभाइ मात्र हुँदो रहेनछ। त्यो बलात्कारी भनेको शासक पनि हो, त्यो बलात्कारी भनेको सत्ता पनि हो, त्यो बलात्कारी भनेको न्यायाधीश पनि हो, त्यो बलात्कारी भनेको धर्म र धार्मिक गुरु पनि हुन्, त्यो बलात्कारी भनेको सामाजिक मान्यताहरू पनि हुन्। सोल्टिनी, बल्ल बल्ल बोल्न आँट गर्नु भएछ। बोल्नु भनेको युद्ध गर्नु पनि हो, बोल्नु भनेको भूकम्पले पृथ्वी हल्लाए जस्तै हल्लाउँदै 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 बलात्कारीहरूको मथिङ्गल हल्लाउनु पनि हो, बोल्नु भनेको प्रतिकार गर्नु पनि हो, बोल्नु भनेको न्यायको पक्षमा पहाड जस्तै दरिलो दरिलो उभिनु पनि हो, बोल्नु भनेको सत्यताको पर्दा उघार्दै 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 उज्यालो घाम ल्याउनु पनि हो। सोल्टिनी बल्ल बोल्न थाल्नु भएछ। यसरी बोल्न थालेपछि आवाजको सानो धक्काले नै भत्काउँछ बलात्कारीहरूको पर्खाल, आवाजको सानो स्पर्शले नै भत्काउँछ बलात्कारीहरूको ब्रह्माण्ड। धन्यवाद।